ल पढौँ क्लास 12 बायोलोजीको one of the very important topic है, जुन चाहिँ नाम छ एचआइभी एड्स। सो वास्तवमा यो एचआइभी एड्स भनेको के हो, कसरी सर्दो रहेछ, मोड अफ ट्रान्समिसन के हो, के कस्तो लक्षण, कसरी बच्ने र यसको ट्रिटमेन्टहरू के कस्तो प्रोसेसहरूबाट हुन्छ, सबै कुराहरू हामीले जान्छौँ। र यसमा जति पनि कमन इन्ट्रान्सको के के भिभिआई क्वेसनहरू सोधिरहेको हुन्छ, त्यसलाई पनि मध्यनजर गर्दै यो चाहिँ भिडियोमा हामी सुरुवात गर्छौँ है। सो त्यो पढिसकेपछि अब एचआइभी एड्स र एचआइभी र एड्समा पनि फरक के हो है, त्यो सबै कुराहरूलाई नोट लेख्दै बनाउँदै हामी अगाडि बढ्छौँ है। र सबैले नोट कपी निकाल्नुहोस् अनि पढ्न सुरु गरौँ। सो एचआइभी एड्स भनेको के हो त? एचआइभी एड्सको पहिला डेफिनेसन गरौँ। It is a sexual transmitted disease. यो एउटा के हो रे? Sexually transmitted disease which transmitted directly through the sex है। प्रायः चाहिँ के हुन्छ भन्दाखेरि यो सेक्सबाट पनि सर्ने गरेको हुनाले यसलाई हामीले एसटिआइज भनेर भन्न सक्छौँ है सर्ट फर्ममा है। सो एचआइभी कसरी रिपिट हुन्छ भन्दाखेरि एचआइभी भनेको यसको पहिला फुल फर्म लेखौँ है, ह्युमन I mean virus है। सो यो एउटा भाइरस हो। यो भाइरसले गर्दा नै मान्छेलाई के लगाउने हो त? एड्स लगाउने हो है। सो यो कुरा चाहिँ बुझ्नु, एचआइभी पछि परिवर्तन हुने भनेको एउटा डेन्जर केस हो, जसको नाम के हो त? एड्स भनेर भन्न सक्छौँ हामीले। सो यो कसरी ट्रान्सफर हुन्छ भन्दाखेरि यसको ट्रान्सफर हुने प्रोसेसहरू थुप्रै छ है। सो मिडियमहरू कुन मिडियमबाट ट्रान्सफर हुन्छ त? फर्स्टमा भनेको यो चाहिँ सेक्सुअली ट्रान्समिटेड डिजिज सेक्सबाट भयो। त्यसमा पनि इन्भल्भमेन्ट भएको कुन कुन फ्लुइडहरू हुन्छ त? फर्स्ट वान is blood है। सो पहिला चाहिँ यो जब मान्छे दुईजना इन्फेक्टेड पर्सन जब कन्ट्याक्टमा आउँछ र त्यहाँबाट के हुन्छ भन्दाखेरि स्पर्म र ओभमको जब दुईटाको मिटिङ हुने क्रममा के हुन्छ भन्दाखेरि अनि इन्टरकोर्स गर्ने बेलामा के हुन्छ त्यहाँ त ब्लड पक्कै के हुन्छ त त्यहाँ भएको केही न केही रूपमा सानो मात्रामा होस् ठुलो मात्रामा होस् त्यहाँ एक थोरै ब्लडको एउटा चिसको निस्क्यो भने के हुन्छ त त्यो चाहिँ सर्यो है। सो अर्को भनेको सेमेन, केटा मान्छेको सिमेन भयो भने यानि इन्फेक्टेड पर्सन छ भने त्यहाँबाट शुक्राणु जब केटा मान्छेको शुक्राणु अर्को केटी मान्छेमा ट्रान्सफर हुन्छ भने त्यो अवस्थाबाट पनि के हुन्छ त यो सर्दै जान्छ। The next one is vaginal fluid. मानौ कोही केटी फिमेल मान्छे सपोज चाहिँ इन्फेक्टेड छ अरे, यदि इन्फेक्टेड छ भने ऊ केटा मान्छे एउटा सेफ पर्सन हेल्दी पर्सन केटा मान्छेसँग पनि इन्टरकोर्स गऱ्यो भने के हुन्छ भन्दाखेरि त्यो अवस्थामा चाहिँ यो सर्दै जान्छ है। The next one is अर्को हाम्रो कमन इन्ट्रान्समा पनि सोधिरहेको हुन्छ होइन, सबभन्दा बढी सर्ने भनेको के हो, कुन कुन मिडियमहरूबाट हो, त्यहाँबाट एमसिक्यू बनाएर सोधिरहेको हुन्छ इक्जाममा पनि। The question is asking day by day, so you have to note it all and all है। The next one is rectally है। रेक्टलबाट फ्लुइड भयो निस्के पनि, रेक्टल भनेको जहाँबाट दिसा पिसाब निस्किन्छ होइन, रेक्टली इन्टरकोर्स कहिले पनि के हुन्छ भन्दाखेरि मान्छेहरू गर्ने क्रममा के हुन्छ त्यो चाहिँ सर्दै जान्छ है। The next one is breast milk है। ब्रेस्ट मिल्क भनेको के हो भन्दाखेरि यानि जब कोही इन्फेक्टेड आमा छ भने इन्फेक्टेड आमाको त्यो जब स्तनपान गराउँछ बच्चालाई त्यहाँबाट पनि सर्ने चान्स के हुन्छ भन्दाखेरि अलि धेरै नै हुन्छ है। सो अर्को अरू पनि मोड हो, यो चाहिँ के हुन्छ, यो मेनली चाहिँ फ्लुइडहरू भयो, के के फ्लुइडहरूबाट सर्दो रहेछ होइन। सो यो चाहिँ नोट गर्नु होला। हजुर ल अरू कुराहरू पहिला जानौँ। अर्को मोड अफ ट्रान्समिसन के हो त है, अरू सर्नेहरू पनि छ, अरू सर्ने मिडियमहरू के हो त? The first one is unprotected sex. जब मान्छेले के हुन्छ त अनप्रोटेक्टेड रूपमा सेक्स गरिन्छ है। कोसँग गर्नु अनप्रोटेक्ट सेक्सुअल कन्ट्याक्ट कोसँग त इन्फेक्टेड पर्सनसँग गऱ्यो भने मात्रै है। अब मानौ कोही दुईजना हेल्दी छ भने कसैले इन्फेक्सनै छैन भने अब त्योसँग जति कन्ट्याक्टमा बसे पनि के हुन्छ त त्यहाँ चाहिँ एड्स सर्छ भन्ने हुँदैन है। Infected person should must be one है। त्यही कुनै इन्फेक्टेड पर्सन भयो भने त्यो अवस्थामा मात्रै के हुन्छ त अनि यो सर्ने चान्स हुन्छ। अर्को भनेको ब्लड ट्रान्सफ्युजन। सेकेन्डमा आउने भनेको इन्फेक्टेड ब्लड है। कुनै पनि इन्फेक्टेड ब्लड छ भने जस्तै मलाई कोही मान्छेले एचआइभी एड्स भएको थियो अरे अनि उसले ब्लड चाहिँ कसैले दान गरिदिए है। सो त्यो डाइरेक्टली रूपमा अब त्यो इन्फेक्टेड ब्लड चाहिँ अब अरूलाई कसैले ट्रान्सफ्युजन गरिदियो भने त्यो अवस्थामा भएको त्यहाँ भएको एचआइभी भाइरस चाहिँ अर्कोमा सर्ने चान्स हुन्छ है, सर्छ पनि। The next one is अहिले सबभन्दा ठुलो समस्या भइरहेको छ ड्रग्स युजरहरू, ड्रग्स एडिक्टर जति पनि हुन्छ नि, उनीहरूले sharing of infected needles, sharing of needles and syringes है। सेयरिङ अफ निडल्स, सिरिन्जेसहरू भयो, ट्याटुहरू भयो। जस्तै ट्याटुहरू घोप्ने क्रममा के हुन्छ भन्दाखेरि त्यहाँ रगत आउँछ, तर त्यो ट्याटुको इन्स्ट्रुमेन्टहरू यदि राम्रोसँग स्टेरिलाइज गरेको छैन होइन, त्यो अवस्थामा के हुन्छ भन्दाखेरि त्यो चाहिँ त्यो इन्फेक्टेड स्टेरिलाइज अरूले युज गरिदियो भने, हेल्दी पर्सनले पनि युज गरिदियो भने त्यहाँबाट के हुन्छ त, एचआइभी एड्स सर्ने चान्स अलिक बढी हुन्छ है। सो यो चाहिँ अर्को निडल्सहरूबाट सर्ने भयो, ब्लड्स इन्फेक्टेड ब्लडहरूबाट सर्ने भयो। अब मदर टु चाइल्ड पनि सर्दो रहेछ है। मदर टु चाइल्ड कसरी सर्छ भन्ने कुरा हेरौँ। जस्तै कोही आमा छ भने मदर टु चाइल्ड, आमा टु बच्चामा कसरी सर्दो रहेछ भन्ने कुरा चाहिँ हेरौँ है। ड्युरिङ the pregnancy, प्रेग्नेन्सीको क्रममा यदि मदर इन्फेक्टेड भयो, अलरेडी इन्फेक्टेड छ भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि उसले जब जन्माएको जुन बच्चा हुन्छ त्यसमा अलरेडी के हुन्छ, एचआइभी एड्स सरेर नै आउँछ। अर्को भनेको इन्फेक्टेड आमा छ, अब उसको एचआइभी भाइरस छ, अब उसले जब ब्रेस्ट फिडिङ गर्ने क्रममा पनि त्यो बच्चाले यदि बच्चा यदि इन्फेक्टेड छैन है, हेल्दी बच्चा नै जन्मियो कोही सपोज, अनि केही रूपमा अब पछि चाहिँ इन्फेक्टेड मदर इन्फेक्टेड भइसकेपछि अब यदि मदरले जब बच्चाले स्तनपान गराउँछ अनि त्यो अवस्थामा के हुन्छ भन्दाखेरि एचआइभी एड्स चाहिँ सर्दो रहेको छ। मदर टु चाइल्ड पनि यसरी सर्दो रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा हुनु पऱ्यो। अर्को भनेको अर्गान ट्रान्सप्लान्टेसन। यो चाहिँ अहिले एकदम रेयरै देखिन्छ। अर्गान ट्रान्सप्लान्टेसन भनेको के हुन्छ भन्दाखेरि अब प्रायः चाहिँ अर्गान ट्रान्सप्लान्टेसन गर्ने बेलामा त सबै चेक जाँच गरेकै हुन्छ होइन। अब कोही यदि इन्फेक्टेड मान्छेले होइन, एकदम स्क्रिनिङ टेस्टहरू नगरेर इन्फेक्टेड मान्छेले अब यदि अलरेडी उसले कसैले दान गरिदियो भने त्यो अवस्थामा पनि के हुन्छ त, एचआइभी एड्स सर्दो रहेछ है। And then after accidental needle crack है, एक्सिडेन्टली रूपमा अब प्रायः हस्पिटलमा काम गर्ने मान्छेहरूले होइन, त्यहाँ त निडलहरू त हजारौँ लाखौँ हुन्छ। अहिले पनि हेर्ने हो भने लगभग तराईमा हरेक प्रदेशमा के हुन्छ भन्दाखेरि, प्रदेशभन्दा पनि तराईमा, तराईको पर्सौनी भन्ने एउटा जिल्ला छ, त्यसमा के हुन्छ, एचआइभी एड्सको सबभन्दा धेरै सङ्ख्या देखेको छ। सो त्यो कसरी हुन्छ भन्दाखेरि मल्टिपल पार्टनरहरूसँग अनप्रोटेक्टेड सेक्सुअल कन्ट्याक्टमा गर्दै गयो, अब कसलाई इन्फेक्टेड छ छैन भन्ने कुरा थाहा हुँदैन कि। सो मल्टिपल पार्टनरहरूसँग गर्दै गर्दै जाने क्रममा के हुन्छ भन्दाखेरि त्यसरी एचआइभी एड्स चाहिँ सर्ने चान्स हुन्छ। अर्को भनेको एक्सिडेन्टल, कोही मान्छे अब हिँडिरहेको मान्छे हस्पिटलमा काम गर्ने अब एक्सिडेन्टली रूपमा अब कसैले सियो घोच्यो, सपोज निडल्सहरू घोच्यो, स्टिक भयो। सो त्यो अवस्थामा के हुन्छ भन्दाखेरि त्यो अवस्थामा यदि निडल्सहरू इन्फेक्टेड छ भने मात्र, होइन, इन्फेक्टेड भनेको त्यहाँ चाहिँ एचआइभी एड्सहरू अलरेडी चाहिँ भाइरसहरू छ भने त्यो अवस्थामा के हुन्छ त, सर्ने चान्स हुन्छ। अब यो त भयो सर्ने कसरी। अब नसर्ने केसहरू पनि छ थुप्रै है। सो इक्जाममा क्वेसनले झुक्याइदिन्छ कि कुन कुन अवस्थाबाट एचआइभी एड्स सर्दैन है, त्यो कुरा पनि सबैले टिपोट गरेर राख्नु। अब how the HIV AIDS does not spread, HIV AIDS कसरी नसर्ने हुन्छ, नट नसर्ने माध्यमहरू थुप्रै छ। जस्तै मैले कसैले हगिङ गरेँ, किसिङ गरेँ, हगिङ गरेँ, अनि कसैले मजाले हग गर्दैमा चाहिँ ह्यान्डसेक गरेँ भने तिनीहरूबाट कहिले पनि के हुन्छ भन्दाखेरि हग गर्दैमा, ह्यान्डसेक गर्दैमा कहिले पनि सर्दैन। अर्को भनेको केही हाम्रो भाँडाहरू, युटेन्सिल्सहरू सेयर गर्दैमा, भाँडा भँडियाहरू हुन्छ नि, कोही मान्छे मानौँ एचआइभी एड्स लागेको मान्छे त्यही भाँडामा खायो र त्यही भाँडा मैले पखालेर खान्छु भने त्यहाँबाट एचआइभी एड्स कहिले पनि सर्दैन। And it does not transmit through the cough. कसैले खोक्यो, स्निजिङ गरे होइन, बेसरी खोकेको क्रममा पनि एचआइभी एड्स सर्छ भन्ने कहिले पनि नसोच्नु। अर्को भनेको मस्किटो, मस्किटोले कहिले पनि एचआइभी एड्स चाहिँ बोकेर हिँड्दैन, मस्किटोको बाइटबाट कहिले पनि एचआइभी एड्स सर्दैन। सेम टोयलेट, अब हामीले कोही घरमा कसैलाई अब सपोज एचआइभी एड्स लागेको छ होइन, कोही whatever the family members होइन, जोसुकै फ्यामिली मेम्बरलाई यदि एचआइभी एड्स लागेको छ भने हामीले using the same toilet, same toilet पनि सेम बाथरुमहरू युज गर्दैमा के हुन्छ त चाहिँ एचआइभी एड्स कहिले पनि सर्दैन।
अर्को भनेको त्यो कजुअल टचिङ, कसैले कोही एचआइभी एड्स लाग्ने मैले छुँदैमा होइन, यस्तो समाउँदैमा एचआइभी एड्स कहिले पनि सर्दैन। यो कुराहरू चाहिँ थाहा पाउनु पऱ्यो है। सो ट्रिक्स के हो भन्दाखेरि एसबी शबनम भन्ने केटी सम्झिने है। What are the mode of transmission भनेको सेक्स भयो, त्यसपछि ब्लडबाट धेरै सरिन्छ, इन्फेक्टेड ब्लड। Then after के हुन्छ भन्दाखेरि निडलहरू क्र्याकहरूबाट भयो होइन, निडल कसैको सिरिन्जहरूबाट, अनि त्यसपछि मदर टु चाइल्ड है। यसरी चारवटा शबनम भन्ने केटी सम्झ्यो भने हामीलाई इक्जाममा लेख्न पनि सजिलो हुन्छ है। र यो ट्रिक चाहिँ हाम्रो के भयो त, trick to remember the mode of transmission of HIV AIDS। यो चाहिँ अब इक्जाममा सोध्छ, what is the most common route world wide? World wide भनेको विश्वव्यापीमा सबभन्दा कमन रुट के हो त? यानि एचआइभी एड्स सर्ने भनेको the most common root भनेको we can say is sexual transmission, sexual contact with multiple partner, sexually transmission सबभन्दा मोस्ट कमन है। सेक्सबाट चाहिँ सबभन्दा धेरै सर्ने भएको हुनाले हामीले यसरी भन्न सक्छौँ। त्यसो भए अब यति थाहा पाइसकेपछि हामी बढौँ अगाडि। सबैले कपीहरू निकाल्नुहोस् अनि त्यसपछि यी कुराहरूलाई लेख्दै जानुपर्छ है हामीले। The next one, ल अब केही डिफरेन्स फरक पनि हेरौँ। अब मनमा थुप्रैको लागिरहेको होला होइन, एड्स भनेको के हो र एचआइभी एड्स एचआइभी भनेको के हो, यिनीहरूको प्राय चाहिँ के हो त, यानि फरक। मानौ एउटा एचआइभी भयो अरे, human immune virus AIDS, acquired immune deficiency virus। So पहिला यसको के लेख्नु पर्यो भन्दाखेरि हामीले डेफिनेसन, एचआइभी भनेको ह्युमन इम्युनो डिफिसियन्सी भाइरस हो है। एड्स भनेको के हो त? एक्वायर्ड इम्युनो डिफिसियन्सी, यसबाट यहाँ चाहिँ भाइरस हुने होइन, जहिले पनि के हुन्छ त सिन्ड्रोम हुन्छ है, एचआइभी एड्स र यो। सो यसमा अब अर्को सम्झनु भनेको चाहिँ एचआइभी जहिले पनि यो के हो त, यो चाहिँ एचआइभी एड्स, एचआइभी is a, यो चाहिँ एउटा भाइरस हो। तर एड्स भनेको के हो भन्दाखेरि यो चाहिँ एउटा कन्डिसन अथवा सिन्ड्रोम हो। जस्तै हामीले भन्न सक्छौँ it is a syndrome अथवा condition cause by HIV। एचआइभीले लाग्ने एउटा सिन्ड्रोमलाई हामीले के भन्छौँ, कुनै पनि कन्डिसनलाई के भन्छौँ त एड्स भनेर भन्न सक्छौँ है। एचआइभीले के गर्छ भन्दाखेरि it attacks our immune system। Main यसको काम के हो भन्दाखेरि हाम्रो इम्युन सिस्टमलाई नै एट्याक गरेर त्यसलाई कमजोर बनाइदिने। इम्युन सिस्टम भनेको हाम्रो बडीले रोगसँग लड्ने एउटा क्षमता हो होइन, क्यापेसिटी हो, जसले के गर्छ भन्दाखेरि कुनै पनि ब्याक्टेरिया अथवा भाइरसलाई रोक्न खोज्छ, एट्याक गर्न दिँदैन। सो त्यही एट्याक गर्ने जुन फिल्ड हुन्छ त्यसैले नै एट्याक गरेर यसले कमजोर बनाइदिन्छ एचआइभी भाइरसले है। सो यसले त्यति कमजोर बनाइसकेपछि हाम्रो बडी के हुन्छ, पुरै ध्वस्त हुँदै जान्छ। एड्स भनेको के हो भन्दाखेरि यो it attacks immune system हो भने AIDS is nothing, it is the advance stage of, लेखौँ advance stage of HIV। यो चाहिँ नर्मल स्टेज भयो होइन। जब एचआइभी भाइरस कोही पनि मान्छेमा भित्र सरिसकेपछि, मल्टिप्लिकेसन गरिसकेपछि त्यो कन्डिसन भएको केसलाई हामीले के भन्छौँ त एड्स यसलाई लाग्यो। केले लाग्यो त? यो एचआइभी भाइरसले लाग्यो। एचआइभी भाइरस एट्याक गरिसकेपछि के हुन्छ त, हाम्रो इम्युन सिस्टम टोटल्ली रूपमा पुरै कमजोर हुन्छ है। सो एचआइभी लागिसकेपछि there will be no symptom। HIV infected हुँदैमा एचआइभी मानव कोही इन्फेक्टेड भयो अरे, no symptom will be occur up to few years। कुनै पनि सिम्टम अप टु फ्यु इयर्स चाहिँ देखिँदैन, केही वर्षसम्म पनि मान्छेमा सिम्टम लक्षणहरू केही देख्दैन। तर यसमा जब मान्छे एडभान्स स्टेजमा हुन्छ, यहाँ चाहिँ एड्स लाग्न बित्तिकै के हुन्छ भन्दाखेरि the person will become severe symptoms, थुप्रै सिम्टमहरू लक्षणहरू देखाउन खोज्छ है।
अनि बिरामी पनि धेरै भइदिने त्यस्तो अवस्थालाई, अनि त्यो मान्छेलाई इन्फेक्सन धेरै हुँदै जान्छ, त्यो कन्डिसनलाई हामीले के भन्छ त? एड्स। एड्स भनेको योभन्दा एडभान्स स्टेज हो। त्यसो भए एचआइभीले के गर्छ भन्दाखेरि डिस्ट्रोय it. एचआइभीले के गर्छ भन्दाखेरि HIV start destroying the CD4 T helper cell हो त हुन्छ है। हाम्रो बडीमा I mean sale भनेको टी हेल्पर सेल हो। यो CD4 T helper सेललाई नै यसले के गर्छ भन्दाखेरि डिस्ट्रोय गर्न खोज्छ है। डिस्ट्रोय भनेको यसले विनाश गर्न खोज्छ, मार्ने, डिस्ट्रक्सन गर्ने, फुटाउने। तर यसले के गर्छ, जब एड्स लागिसकेपछि CD4को लेभल पुरै भत्ती लेभलमा के हुन्छ भन्दाखेरि लो काउन्ट भइदिन्छ, भेरी लो काउन्ट। यसले मार्ने भयो र यो अवस्थामा के हुन्छ, CD4को लेभल यानि I mean sale जसले हाम्रो बडीलाई रोगहरूबाट बचाउने जुन सेलहरू छ त्यसैले नै मारिदियो भने के हुन्छ त, हाम्रो बडी त पुरै खोक्रो जस्तो हुन्छ। अनि फाइनली के हुन्छ भन्दाखेरि मान्छे बिरामी पर्ने, धेरै समस्याहरू क्रिएट हुने है। ल, it can be diagnosis. यो कसरी डायग्नोसिस गर्न सकिन्छ त? यसको डायग्नोसिसको केस हेर्ने हो भने अझ अब एचआइभी र एड्सको डायग्नोसिस गर्ने क्रममा यसलाई हामीले के गर्छौँ, इलाइजा अथवा diagnosis with the help of ELISA test, ELISA अथवा PCR भन्ने एउटा टेस्ट हुन्छ जसले के हुन्छ भन्दाखेरि एचआइभी भाइरस हो कि होइन, त्यसको एन्टिबडिज हाम्रो बडीमा छ कि छैन भनेर टेस्ट गर्छ। र यसको यो चाहिँ एड्स लाग्यो भनेर मेन चाहिँ कसरी डायग्नोसिस गर्ने, यो डायग्नोसिस गर्ने क्रममा के हुन्छ, पहिला मान्छेलाई सिम्टम्स हेर्ने है, सिम्टम्स पुरै लक्षण मिलिरहेको छ कि छैन। सो यदि सब अल the लक्षण just similar to the HIV AIDS, then the person will maybe suffer from the AIDS है। Then after also see the low, very low count, low के हुन्छ भन्दाखेरि CD4 सेल्सको काउन्ट के हुन्छ भन्दाखेरि पुरै लो भइदिएको अवस्था हुन्छ है, चेक गर्ने क्रममा लो पाइन्छ। तर हेरौँ है, सो HIV it can be control, यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ। एन्टिरेट्रोभाइरल थेरापी जब भन्छौँ, एआरटी भन्ने एउटा औषधि हो जुन चाहिँ एचआइभी भाइरसलाई कन्ट्रोल गर्ने काम गर्छ। एआरटी चलायो भने केही हदसम्म के हुन्छ, एचआइभी भाइरसलाई रोक्न खोज्छ। तर यसलाई कसरी के हुन्छ भन्दाखेरि यसलाई पुरै रूपमा ट्रिटमेन्टै चाहिन्छ। यसलाई कन्ट्रोल गर्नको लागि फुल्ली रूपमा ट्रिटमेन्ट अन्डर the observation होइन, एउटा चाहिँ हामीले गर्नै पर्ने हुन्छ है। त्यसो भए एचआइभी के लास्टमा के सम्झिनु भन्दाखेरि यो एउटा कारण हो जसले गर्दा के हुन्छ त, यानि यो चाहिँ एउटा एड्स भन्ने रिजल्ट देखिन्छ, कज एन्ड इफेक्ट भन्छौँ नि है। एचआइभी भाइरसले गर्दा रिजल्ट के देखिन्छ त, एड्स भन्ने रिजल्ट देखिन्छ है। सो पहिला भाइरस आयो, त्यसपछि यो डिजिज यानि एड्स भनेको एउटा डिजिज आयो, सिन्ड्रोम आयो भनेर हामीले सम्झ्यौँ है सजिलो भाषामा। सो यसरी एचआइभी र एड्स चाहिँ उस्तै उस्तै हामीले नाम भन्दा पनि फरक फरक हो है। यो भाइरसको रूपमा सोध्यो भने चाहिँ यो चाहिँ के हुन्छ भन्दाखेरि नर्मल स्टेज हो र यो पछि एडभान्स भएको स्टेजलाई हामीले के भन्छौँ त, यो मान्छेलाई एड्स लाग्यो भनेर कुरा चाहिँ हामीले भन्छौँ है। यसरी एचआइभी एड्सको फरक पनि हामीले जान्यौँ। अब जाम केमा त, लक्षणहरू। लक्षण धेरै इम्पोर्टेन्ट हुन्छ, लक्षण पनि सोधिरहेको हुन्छ, त्यही भएर यसमा पनि हामीले टिपोट गरौँ है। मैले यो मेट दिएँ। सबैले मेट्नुहोस्, सकेसम्म आफैले रफली नोट नबनाउनु होला, यसरी नोट बनाउनुहोस् कि भोलिका दिनमा रिभिजन गर्दाखेरि इक्जामको लागि जेसुकैको लागि होस् हुँदा पनि हामीले एकदम वान सर्ट पढेर जानु पऱ्यो क्या, कुनै पनि कन्फ्युजन नहोस्, डाउट नहोस्, त्यस्तो अवस्थामा हामी रेडी भएर बस्नुपर्छ है। अब जाम हामी केमा त, लक्षणमा। चार्ज पनि लगभग सकिन आँट्यो भन्ने सिम्बल दिँदैछ, चार्ज सक्यो भने ल हेरौँ है। एचआइभी एड्स लागिसकेपछि त्यसो भए हामीले के के सिम्टम्सहरू हेर्छौँ त? What are the लक्षण that you see in case of person from HIV AIDS? So जब पहिला अर्ली स्टेज हुन्छ, जब मान्छेमा अर्ली स्टेज भनेको भर्खर एचआइभी भाइरस छिर्यो है, एचआइभी के भयो त, इन्फेक्सन भयो। सो एचआइभीको इन्फेक्सन हुने क्रममा मान्छेलाई के के समस्याहरू, के के लक्षण, पहिला स्टेजहरूमा के के लक्षण देखिन्छ, that is called as first stage, early stage भन्छौँ। सो त्यसमा हामीले देख्ने भनेको मेनली मान्छेमा हेर्ने भनेको फिभर आउँछ। के आउँछ अरे? फिभर यानि ज्वरो। वात्तै के हुन्छ भन्दाखेरि बडीको टेम्परेचर इन्क्रिज हुन्छ।
Then after के हुन्छ? सोर थ्रोट, घाँटी जाम हुने, हैन, घाँटी दुख्ने, त्यस्ता समस्याहरू सक्छ हुन्छ, अलिक बोल्न गाह्रो हुन्छ। अनि मान्छेलाई के हुन्छ? हेडेक, टाउको दुखाइ है। ज्वरो प्रायः आएपछि के हुन्छ? हेडेक सँगै लिएर आउँछ। र अर्को लक्षण भनेको स्किनहरूमा ऱ्यासेसहरू, रातो रातो ऱ्यासेसहरू देख्नु है। हेडेक पनि आइरहेको छ। अनि मान्छे पुरै विकनेस देख्नु, फ्याटिग अथवा विकनेस भनेको एउटै कुरा हो। केही सानो काम गर्न कि एकैछिन हिँड्दैमा के हुन्छ भन्दाखेरि मान्छेको के हुन्छ त? पुरै थाक्या जस्तो अनुभव हुन्छ। अर्को भनेको यो हाम्रो सोलन लिम्फ नोड हुन्छ है, यानि हाम्रो जुन लिम्फ हुन्छ नि, यहाँ के हुन्छ भन्दाखेरि यता डल्लोहरू निस्किने, यता पनि डल्लोहरू निस्किने, सानो के हुन्छ मासुको डल्लोहरू निस्किने क्रमका समस्याहरू देखिन्छ। अर्को भनेको मांसपेशीहरू धेरै दुख्ने, मसल्स एन्ड जोइन्ट पेन है, muscles and joint pain main चाहिँ यो देख्ने। यो त प्रायः आइरहेकै हुन्छ, यो कमन हो। र जब मान्छेलाई धेरै एकदम विकनेस हुने होइन, लिम्फ नोडहरू स्वेलन हुने, स्किन ऱ्यासेसहरू छ भने, हामीले मसल्सहरू जोइन्टहरू बेसरी दुखिरहेको छ भने त्यस्तो अवस्थामा हामीले के एचआइभी त होइन भनेर हामीले सस्पेक्ट गर्न सक्छौँ र त्यो अनुसार के हुन्छ अगाडि बढ्न सक्छौँ। The next one is silent stage आउँछ। सेकेन्ड स्टेप भनेको के हो त? सेकेन्डलाई हामीले के भन्छौँ त? Silent stage. Silent stage भनेको यसमा केही लक्षणहरू देखाउँदैन हैन। केही वर्षसम्म एचआइभी इन्फेक्सन भइसकेपछि पनि के हुन्छ भन्दाखेरि प्रायः no any symptom is seen. यो अवस्थामा के हुन्छ भन्दाखेरि यानि एचआइभी भाइरसहरू पुरै आफ्नो मल्टिप्लिकेसनमा लाग्छ, त्यो अवस्थामा केही लक्षणहरू देखाउँदैन, नो सिम्टम्स। यो अवस्थामा के हुन्छ? हाम्रो बडीले रोक्न खोजिरहेको हुन्छ, त्यो रोक्ने क्रममा यी सबै सिम्टमहरू लेख्छ, ए भाइरस आयो है, यसले हाम्रो बडीलाई डिस्ट्रोय गर्न सक्छ भनेर त्यो प्रतिरोधात्मक हाम्रो इम्युन सिस्टमले CD4 T helper सेलको जुन रोल हुन्छ त्यो अवस्थामा यी सबै लक्षणहरू देखिने हो। साइलेन्ट स्टेज यानि हामीले मिडल स्टेज अथवा ल्याटेन्ट स्टेज भन्छौँ। यसमा के हुन्छ भन्दाखेरि नो एनी सिम्टम्स, कुनै पनि प्रायः के हुन्छ सिम्टम्सै देख्दैन हैन, long term symptom. Person may be appear हैन, मान्छेले के हुन्छ भन्दाखेरि म त पुरै रूपमा हेल्दी हुन्छ, तर भित्री भित्रै उसले के गर्छ? खोक्रो बनाइरहेको हुन्छ। यसमा के हुन्छ? भाइरस स्टार्ट ड्यामेजिङ, भाइरसले के हुन्छ भन्दाखेरि आफ्नो ठाउँ स्पेस पहिला बनाउँछ, ड्यामेजिङ the immune system. हाम्रो बडीमा भएको इम्युन सिस्टमलाई मार्ने काम चाहिँ भइरहेको हुन्छ केही हदसम्म है। हो त्यो अवस्थामा आफ्नो मल्टिप्लिकेसन सङ्ख्याहरू बढाउने होइन, आफ्नो वान म्यान आर्मीहरू बढाउने त्यो चाहिँ केसहरू देखिन्छ। अब त्यसपछि जाऊँ, त्यसो भए एड्स अब जब लागिसकेपछि, एड्स लागिसकेपछि के के लक्षणहरू हेर्छौँ? जब चाहिँ हाम्रो चाहिँ यो चाहिँ सबभन्दा डेन्जर स्टेज हो, थर्ड स्टेज हामीले भन्छौँ। थर्ड स्टेजलाई अर्को एडभान्स, पुरै एडभान्स स्टेज भन्छौँ। एड्स अलरेडी चाहिँ बडीमा पत्ता लागेको कन्डिसनले हामीले के भन्छौँ? एड्स। अब एड्स लाग्यो अरे, यहाँ चाहिँ भाइरस पुरै रूपमा देखा परिसक्यो। सो मान्छेलाई के हुन्छ भन्दाखेरि अचानक weight loss, rapid weight loss हुन्छ। सबभन्दा इम्पोर्टेन्ट देख्ने भनेको वेट ह्वात्तै घट्छ मान्छेको एचआइभी एड्स लाग्न बित्तिकै। अर्को भनेको पर्सिस्टेन्स फिभर, कन्टिन्यू रूपमा ज्वरो आएको आयो, ज्वरो नै नहराउने, औषधि खायो फेरि सन्चो भयो, एकछिनमा फेरि ज्वरो आइदिने, त्यस्तो हामीले के हुन्छ भन्दाखेरि क्रोनिक डायरिया, चाहिने भन्दा के हुन्छ भन्दाखेरि मान्छेको डायरिया चाहिँ अनकन्ट्रोल भइदिने, डायरिया भएको भए केही खानेकुराहरू बडीले पचाउनै नसक्ने त्यो अवस्था हुन्छ है। अर्को भनेको थकाइहरू भइ नै हाल्यो, नर्मल थकाइहरू हुन्छ। राति धेरै पसिना आउने, नाइट स्वेट, ज्वरो आएपछि के हुन्छ भन्दाखेरि वातै कुनै बेला फेभर घट्छ र एक्सेस रूपमा के हुन्छ नाइट स्वेटहरू भइदिने। अनि सानो सानो रिकरेन्ट इन्फेक्सन के हुन्छ भन्दाखेरि भर्खरै टन्सिलहरू भएको थियो, घाँटीहरूमा भएको इन्फेक्सनहरू सन्चो भएको थियो, एउटा घाउ चोट लागे पनि के हुन्छ त्यसको ट्रिटमेन्टहरू गर्न एकदम धेरै लामो समय लाग्ने है। अर्को भनेको खोकी धेरै लाग्ने, लिम्फ नोडहरू पुरै सोलन हुने हैन। मेन भनेको अर्को देखिन्छ ओरल थ्रस। ओरल थ्रस भनेको के हुन्छ भन्दाखेरि हाम्रो मुख खोल्दाखेरि यो मुखभित्र के हुन्छ भन्दाखेरि वरिपरि चाहिँ व्हाइट प्याचेसहरू निस्किने। व्हाइट प्याचेस भनेको सेता सेता के हुन्छ भन्दाखेरि धब्बाहरू निस्किन्छ जिब्रोहरूमा, यता छालाहरूमा, लिप्समा, पछाडिमा। अनि स्किनमा थुप्रै ऱ्यासेसहरू निस्किने, स्किनमा इन्फेक्सनहरू निस्किने, त्यस्तो समस्याहरू के हुन्छ भन्दाखेरि है। सो मेन सम्झिने भनेको वेट लस, फिभर, लगातार रूपमा आउने फिभर, डायरिया, रातिको स्वेटिङ हैन, ओरल थ्रस अनि स्किन इन्फेक्सन। सम्झिने ट्रिक के हो भन्दाखेरि डिओएसएस डस एफडब्लु है, दोष भनेर सम्झिने। डी भनेको के हुन्छ त? Excessive current chronic diarrhoea. ओ भनेको के हुन्छ? ओरल थ्रस होइन, ओरल क्यान्डे केही प्याचेसहरू देखिने, व्हाइट प्याचेसहरू हाम्रो मुखमा, ओरल भनेको मुख हो। त्यसपछि यस भनेको स्किनमा स्किन इन्फेक्सन, अर्को यस भनेको स्वेटिङहरू, एक नाइटिङ स्वेटिङहरू हुने, एफ भनेको एक्सेसिभ फिभरहरू आउने, डब्लु भनेको वेट लसहरू भयो है, अथवा एफ। ल भयो, हामीले ट्रिक बनाएर सम्झिँदा अलिक सजिलो हुन्छ भन्ने हो। ल अब हेरौँ। सो यो भइसकेपछि के के इन्फेक्सनहरू हुने चान्स हुन्छ त? अपर्च्युनिटी इन्फेक्सनहरू के के हो त? अब हेरौँ है। अपर्च्युनिटी मानौँ अब कोही मान्छेलाई रोग लाग्यो भने त्यो बेलामा के हुन्छ त? इन्फेक्सनहरू चान्स सबभन्दा धेरै हुन्छ। सो सबभन्दा मेनली लाग्ने भनेको मान्छेलाई टिबी हो, टुबरकुलोसिस भन्छौँ हामीले। It is cause by the Mycobacterium leprae, Mycobacterium भन्ने एउटा ब्याक्टेरियाको ग्रुपले लगाउने है। अर्को भनेको क्यान्डिडियासिस, मुखहरूमा इन्फेक्सनहरू हुने होइन, सबभन्दा धेरै भनेको मुखहरूमा, जिब्रोहरूमा व्हाइट प्याचेसहरू देख्ने। अर्को मान्छेलाई धेरै भनेको लाग्ने भनेको न्युमोनिया। यो चाहिँ यो जब मान्छेलाई एड्स लागिसकेपछि यो इन्फेक्सन हुने, एकदम रिकरेन्ट इन्फेक्सन हुने भएको भए हुन्छ। सो एउटा टर्ममा के बुझ्नु भन्दाखेरि जब मान्छेलाई एचआइभी इन्फेक्सन भइसकेपछि उसको इम्युनिटी कमजोर हुन्छ र इन्फेक्सन हुन्छ, इन्फेक्सन भइसकेपछि त्यसलाई रोक्न बडीले नसकेर अत्तै वेट लस हुन्छ है। पहिला चाहिँ हाम्रो के भयो त? हाम्रो फर्स्ट स्टेज भनेको इम्युन सिस्टम चाहिँ ड्यामेज भयो, इम्युन सिस्टम विक भयो। त्यसपछि यो विक हुन बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि फ्रिक्वेन्ट रूपमा इन्फेक्सन भएको भए हुन्छ। यो इन्फेक्सनलाई कन्ट्रोल गर्न नसक्न बित्तिकै हाम्रो बडीको वेटहरू लस हुँदै जान्छ है अत्तै रूपमा। अनि त्यसपछि लामो समयसम्म फिभर आएको आएको अनि फिभरै नहराउने त्यो अवस्थाहरू हामीले यसरी देख्न सक्छौँ है। ल यो त भयो हाम्रो लक्षणहरू के देख्छौँ हामीहरू HIV AIDS. In case of HIV AIDS, what the symptoms we see in different stage. The first one is early stage, silent and advanced stage, that is called AIDS stage है। सो यो तिनवटा स्टेजमा हामीले यी लक्षणहरू हेर्छौँ। त्यसपछि let's see the next one. मेटौँ अब सबैले। अब नेक्स्ट सिम्टम, अब यो लक्षण देखिसकेपछि अब डायग्नोसिस कसरी गरिन्छ भन्ने क्वेसनमा जान्छ है। सो पत्ता लगाउने अब भनिन्छ केही नलाग्नु, prevention is better than cure है। सो केही लाग्नुभन्दा केही नलाग्नु नै बेस हो क्या। अगाडि नै बचेर हामीले के गर्नु पऱ्यो त? तयारीका साथ बस्नु पऱ्यो। The next one is अब जाम केमा त? डायग्नोसिसमा है। हामीले डायग्नोसिस कसरी गर्ने त? एचआइभी एड्स एकचोटि लागिसकेपछि पत्ता लगाउने डायग्नोसिस के हो त? चेक जाँच गर्ने। The first one is हामीले डायग्नोसिस गर्दाखेरि भाइरस चाहिँ हेरिँदैन, भाइरसको एन्टिजेन हाम्रो बडीमा छ कि छैन, भाइरसको एन्टिजेन पत्ता लगाउने हो, डिटेक्ट गर्ने हो है। Because virus यो चाहिँ एउटा जेनेटिक मेटेरियल हाम्रो डिएनए र आरएनएमा गएर बसिरहेको हुन्छ है। के के टेस्ट हुन्छ त? The first one is ELISA test भनेर भन्छ। इलाइजाको मिनिङ के हो भन्दाखेरि इन्जाइम लिङ्क्ड इम्युनोसर्बेन्ट एसे है। यो चाहिँ हाम्रो फुल फर्म भयो, enzyme link immunosorbent assay, ELISA test गरिन्छ। सो यो चाहिँ हाम्रो एचआइभी एड्सको एउटा के हो त? स्क्रिनिङ टेस्ट हो। स्क्रिनिङ टेस्ट भनेको यो यसले चाहिँ एन्टिजेन हाम्रो बडीमा एचआइभी भाइरस प्रेजेन्ट छ कि छैन भनेर पत्ता लगाइदिने मात्रै हो। It detect the antibodies. यसले के डिटेक्ट गर्छ भन्दाखेरि एचआइभीको एन्टिबडिज हामी पत्ता लगाइदिने। यो चाहिँ हाइली सेन्सिटिभ हुन्छ। The next one is अर्को स्टेज भनेको, अर्को टेस्ट भनेको western blot cost test. Western blot test, blood होइन है, बिएलओटी ब्लड हुन्छ। वेस्टर्न ब्लड टेस्ट भनेको के हो त? This one is the confirmatory test, confirm गरिदिने। It is the confirm, वास्तवमा यसलाई एचआइभी भाइरस लागेकै हो। यसले पत्ता लगाउने डिटेक्ट हो कि होइन भनेर यस नो मात्रै भनिदिने हो। तर यसले ए वेस्टर्न ब्लडले कन्फर्म गरिदिने, ए तिमी त पक्कै हो 100%। It confirm the HIV infection हो कि होइन भनेर।
बडीमा वास्तवमा यो एचआइभी इन्फेक्सन कहिलेकाहीँ के हुन्छ भन्दा यसले पोजिटिभ पनि देखाइदिन्छ इलाइजा टेस्टले। धेरै ठुलो ठुलो जङ्सन, जस्तै अब एउटा गाउँलै चेक गर्नु हो भने इलाइजा टेस्ट लिएर जान्छ, पुरै इन्जाइमबाट ट्याक्कै सोधि हाल्ने, पोजिटिभ हो कि नेगेटिभ भनेर चेक नै गर्ने मात्रै हो। तर वेस्टर्न ब्लडले के गर्छ भन्दाखेरि यो चाहिँ पुरै कन्फर्म गरिदिन्छ हो कि होइन भनेर है। सो स्क्रिन टेस्ट भनेको प्रायः चाहिँ मासहरूमा, ठुलो ठुलोहरूमा जान्छ। अर्को भनेको पिसिआर टेस्ट हुन्छ। The next one is PCR। अब सर, डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट किन गरिन्छ भन्दाखेरि बाबु, कुनै औषधि चलाउनको लागि कन्फर्म गर्नु पऱ्यो कि नै 100%। त्यस्तै हचुवामा औषधि, हामीलाई कोही बिरामी भयो, हचुवामा औषधि चलायो भने पुरै त्यस्तै लिभर किडनीहरू ड्यामेज हुनु मात्रै हो। सो हरेक कुराको कारण नथाहा पाउन्जेलसम्म औषधि कोही पनि मान्छेले आफ्नो घर परिवार जतासुकै पनि औषधि नचलाउनुहोस्। त्यो चाहिँ मिसयुज मात्रै भएको भनेर सम्झिने। थाहै छैन, हचुवामा आए आप गए झटारो जस्तो हाने जस्तै हो है। ल, पिसिआर टेस्ट भनेको के हो त? Polymerase, POLY, polymerase chain reaction है। पिसिआरलाई हामीले फुल फर्म लेखेर राखिराख्नु। पोलिमरेज चेन रिएक्सन भनेको के हो त? यसमा हेरौँ है। सो पिसिआरले के डिटेक्ट गर्छ भन्दाखेरि it detects the viral DNA हो। यो चाहिँ अलिक एडभान्समा भयो है। भाइरसको डिएनए चाहिँ अथवा आरएनए प्रेजेन्ट हो कि होइन भनेर चेक गरिदिने है, किनभने यिनीहरू जेनेटिक मेटेरियल हो नि त, कुनै पनि भाइरसमा हो कि। अनि it is useful for early diagnosis। सबभन्दा सुरुवातको अर्ली डायग्नोसिसको लागि एकदम चाहिँ यो युजफुल हुन्छ फर the early diagnosis है। त्यसपछि अर्को अरू पनि हुन्छ, CD4 T सेल्सको काउन्ट हेर्ने। CD4 T सेल्सको लेभल हाम्रो बडीमा भएको आइमिनको लेभल कति छ त है। मेजरली नर्मल हेर्ने भनेको नर्मली रूपमा हाम्रो बडीमा कति हुन्छ त? 1 क्युबिक मिलिमिटर अफ ब्लडमा है, 1 क्युबिक मिलिमिटर एमएम क्युबमा कति सेल हुन्छ त? लगभग 500देखि 1500 सेल हुन्छ पर क्युबिक मिलिमिटर अफ ब्लडमा है। त्यसपछि यदि जब मान्छेलाई एड्स लाग्यो भने के हुन्छ भन्दाखेरि आइमिनको लेभल पुरै ह्वात्तै घट्छ, लेस देन टू। फर्स्ट 500भन्दा 400, 350 छ भने अर्ली स्टेज अथवा हामीले एडभान्स सेकेन्ड स्टेज भन्छौँ। जब लेस देन 200 सेल हुन्छ, less than 200 cell per cubic mm, such type of condition is called यसलाई एड्स लाग्यो भनेर सम्झिहाल्ने है। सो कसरी गर्ने भन्दाखेरि पहिला स्क्रिनिङ ठुलो ठुलो सबैलाई गर्ने, पोजिटिभ नेगेटिभ पहिला कन्फर्म गर्ने, त्यसपछि इलाइजा टेस्टहरू हुन्छ होइन। स्क्रिनिङ भनेको इलाइजा टेस्ट भयो, त्यसपछि वेस्टर्न ब्लड टेस्टले कन्फर्मेटरी गरिदिन्छ, then after पिसिआरले के गरिदिन्छ भन्दाखेरि कस्तो हो, डिटेक्ट गर्ने भाइरस हो कि होइन भनेर है। अनि त्यसपछि CD4 cells count र CD4 सेलको जब काउन्ट हेरिसकेपछि थाहा भइहाल्छ वास्तवमा यसको कस्तो इम्युन सिस्टम है। ल, क्वेसनमा सोध्छ, स्क्रिनिङ टेस्ट भनेको के हो? स्क्रिनिङ टेस्ट भनेको इलाइजा टेस्टमा हामीले चिन्ह लगाउने है। यो चाहिँ कन्फर्मेटरी टेस्ट भनेको के हो त? वेस्टर्न ब्लड टेस्ट। एमसिक्यूमा धेरै पटक सोधेको हो, what is the confirmatory test or AIDS है। Which cells is seen in case of, कुन सेल्सको काउन्ट गरिन्छ एचआइभी एड्समा? CD4 T cells है, हेल्पर सेलको काउन्ट गरिन्छ। What is the most sensitive? सबभन्दा मोस्ट सेन्सिटिभ भनेको टेस्ट कुन हो भनेर क्वेसन सोधिन्छ है। सबभन्दा मोस्ट सेन्सिटिभ भनेको त्यसको भाइरसको त्यसमा डिएनए हो कि नै, भाइरस प्रेजेन्ट हो कि होइन भनेर पत्ता लगाउने भनेको यो चाहिँ पिसिआर टेस्ट हो है। पिसिआरले के गरिदिन्छ भन्दाखेरि it is the most sensitive molecular test भनेर भन्छौँ। अब हेरौँ है, the next one is, अब जाऊँ केमा त हामी? ट्रिटमेन्टमा। ट्रिटमेन्ट पत्ता लगाऊँ, अनि ट्रिटमेन्ट लेखिसकेपछि लगभग हाम्रो के भयो त? सकियो। ल है, अब ट्रिटमेन्टको केस आउँछ है। ट्रिटमेन्टमा के गर्न सक्छौँ भन्दाखेरि एन्टी रेट्रोभाइरल थेरापी भन्छौँ है, anti retro viral therapy and called as ART, ART therapy भन्छौँ होइन। यसमा के हुन्छ भन्दाखेरि एन्टी त्यो एड्सकै विरुद्धमा स्पेसल एउटा औषधि बनेको हुन्छ, that is called ART, anti retroviral therapy। यो चाहिँ के के ड्रग्सहरूको कम्बिनेसन मात्रै हो है। It does not, यसले के गर्छ भन्दाखेरि नो क्योर अफ एचआइभी, यसले पुरै रूपमा एचआइभीलाई क्योर गर्ने होइन, but it just control।
है। यसले के गर्छ भन्दाखेरि भाइरसलाई, it decrease the virus, भाइरसको लोडलाई के गरिदिनु भन्दाखेरि घटाइदिने, amount of virus in blood। हाम्रो बडीमा यदि भाइरसको लेभल बढ्दै गइरहेको छ भने त्यसलाई कन्ट्रोल गर्ने मात्रै हो है। अनि अर्को के गर्छ भन्दाखेरि हाम्रो बडीमा इन्क्रिज गर्ने CD4 T सेल्सको मात्रालाई यसले के गराइदिन्छ त? इन्क्रिज गराउनु, जसले गर्दा हाम्रो बडीमा भाइरसहरूबाट बच्नलाई यसले रोल गर्छ है। It just only it does the prevention, बचाउने काम मात्रै हो, फुल्ली रूपमा 100% ट्रिटमेन्ट यसले गर्दैन है। सो यो कतिसम्म दिन्छ त? It is a life long therapy है। लाइफ लङ थेरापी भनेको प्रायः चाहिँ यो जीवनभरि खाइरहेकै हो, खानै पर्ने हुन्छ। एक महिना 2 महिना खान्छु अनि भाइरस ठिक पार्छु भनेर कहिले पनि नसोच्नु है। सो ड्रग्सहरू के के हुन्छ भन्दाखेरि यसमा थुप्रै ड्रग्सहरू, एआरटीमा थुप्रै ड्रग्सहरू हुन्छ, तैपनि नाम सुनिराख्नु, कहिलेकाहीँ "Which of the following is a drugs" भनेर क्वेसन सोधिरहेको हुन्छ है। टेनोफोभिर भन्ने एउटा ड्रग्स छ है एआरटीमा, tenofovir। And the next one is efavirenz, efavirenz भन्ने ड्रग्स छ। Then अब सर यति ड्रग्सहरू थाहा पाउनु पऱ्यो। अर्को भनेको के गरिन्छ भन्दाखेरि जे अब ट्रिटमेन्ट अपर्च्युनिटिक इन्फेक्सन मैले भनेको थिएँ नि त, अपर्च्युनिटिक इन्फेक्सन भनेको त्यसलाई ट्रिटमेन्ट गर्ने, इन्फेक्सनको ट्रिटमेन्ट गर्ने है। यो अपर्च्युनिटिक इन्फेक्सनमा के हुन्छ भन्दाखेरि जब मान्छेलाई टिबी लाग्यो अरे, कोही मान्छेलाई त इन्फेक्सन भयो, अब त्यसलाई के हुन्छ भन्दाखेरि एन्टी टिबी ड्रग्सहरू चलाउने है। जे लक्षण, जे इन्फेक्सन भएछ त्यसलाई ट्रिटमेन्ट। अब मानौँ मान्छेलाई क्यान्डिडियासिसहरू भयो, क्यान्डिडियासिस भनेको ओरलहरूमा फङ्गसहरू एट्याक गरिरहेको छ भने एन्टिफङ्गल ड्रग्सहरू, औषधिहरू चलाइन्छ। न्युमोनिया छ भने न्युमोनियाको एन्टिबायोटिकहरू छुट्टै दिने, यसरी गर्दै जान्छ है। सो त्यसो भए यसको मेन प्रिभेन्सन के हो त? प्रिभेन्सन भनेको जे जे कारणले सर्छ नि, त्यो चाहिँ गर्नु भएन। फर्स्ट प्रिभेन्सन भनेको सेक्सुअली मल्टिपल पार्टनरहरूसँग विदाउट सेफ्टी कन्डमको युज गरेर मात्रै गर्ने। जुनसुकै गऱ्यो भने के हुन्छ भन्दाखेरि सेफ सेक्स गर्नु पऱ्यो, सेफ रूपमा है। सेफ सेक्स भनेको you to use the preventive measure है। फिमेल मेल आफ्नो कन्डम युज गरेर गर्न सकिन्छ। The next one is screen the blood। कोही मासहरू गाउँहरूमा के हुन्छ भन्दाखेरि टेस्टहरू आउँछ नि, इलाइजा टेस्टहरू। त्यो बेलामा के हुन्छ, टाइम टाइममा इलाइजा टेस्टहरू, त्यो अवस्थामा के हुन्छ, स्क्रिन टेस्टहरू गर्नु पऱ्यो होइन। अनि कोही मान्छेहरूसँग सिरिन्ज, ट्याटुहरू घोप्ने क्रममा पुरै सेन्सिटिभ हुनु पऱ्यो होइन। ड्रग्स युजरहरूको त्यो हस्पिटल एरियामा लथालुङ्ग घुम्नु भएन, प्रिक हुनसक्छ। Then after is you have to give the awareness to each and every citizen। आफ्नो लोकालिटीमा सबैतिर के हुन्छ भन्दाखेरि अवेरनेस दिइराख्नु पऱ्यो है। सो यसमा अर्को मेन ट्रिटमेन्ट भनेको, एचआइभीको ट्रिटमेन्ट भनेको एआरटी औषधि खानै पऱ्यो है। त्यसपछि जे मान्छेमा इन्फेक्सन भएको छ, त्यो इन्फेक्सनको ट्रिटमेन्ट गर्नै पर्यो। त्यसपछि बच्नु पनि पर्यो। फेरि जे कुराले भइरहेको छ, त्यो कुराबाट बच्यो भने मात्रै पुरै रूपमा अलि लङ मान्छे चाहिँ यदि 5 वर्षसम्म छ भने 10 वर्षसम्म बाँच्न सकिन्छ, otherwise it is not possible है। ल, 100% क्योर कहिले पनि एचआइभी एड्सको छैन कि एउटा त्यो दिँदैमा, एउटा औषधि दिँदैमा 100% क्योर हुन्छ भनेर सम्झिँदै नसम्झिने। ब्लड ट्रान्सफ्युजनहरू जब गर्ने बेलामा एकदम सेफ रूपमा गर्नु पऱ्यो होइन। अनि इन्जेक्सनहरू जथाभावी जसको पायो त्यसकै युज गर्नु भएन। अनि त्यसपछि हामीले बच्चाहरू जन्माउने बेला, प्रेग्नेन्सीको बेलामा एकचोटि कन्फर्मेटरी टेस्ट गरेर होइन, पोजिटिभ छ भने त्यो अनुसार डक्टरसँग कन्सल्ट गरेर मात्रै हामीले के भन्छ बच्चाहरू जन्माउने। कसैले केही थाहा पायो भने अनि कोही इन्फेक्टेड छ भने त्यो इन्फेक्टेड मदरबाट बच्चालाई दुध नचुसाउनु भनेर त्यो ब्रेस्ट फिडिङहरू एभोइड गर्नुपर्ने अवस्थाहरूको कुराहरू चाहिँ हामीले सब चारैतिर फैलाउनुपर्छ है। ल, अर्को भने एचआइभी एड्सको अब लगभग हाम्रो लगभग सबै सकिन आँट्यो, त्यस्तो अब केही छैन। एचआइभी एड्स केबाट सरिन्छ? अब क्वेसन सोध्छ, "What is the genetic materials?" अब है। सो केही गोल्डेन पोइन्टहरू म लेखाइदिन्छु, त्यो चाहिँ लेखिराख्नु। इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट सोधिरहेको क्वेसन हुन्छ है। ल, एचआइभी यसमा अब जेनेटिक मेटेरियल भनेर सोध्यो, genetic material of HIV AIDS भनेर जेनेटिक मेटेरियल सोध्यो भने के हुन्छ त? हाम्रो जेनेटिक मेटेरियल डिएनए होइन, आरएनए हुन्छ है, आरएनए। अर्को भनेको कुन कुन इन्जाइम हुन्छ त एचआइभीमा? प्रोटिएज इन्जाइम भनेर सोध्यो भने एचआइभी भाइरसले कुन कुन एचआइभी भाइरसमा के के इन्जाइमहरू हुन्छ त? प्रोटिएज, पिआरओ प्रोटिएज, एन्ड एउटा अर्को इन्जाइम हुन्छ, that is called integrase है। दुईवटा इन्जाइम चाहिँ प्रेजेन्ट हुन्छ।
अब what is the last stage? Last stage भनेर क्वेसन सोध्छ। एडभान्स स्टेज अथवा लास्ट स्टेज भनेको एचआइभीको के हो त? एड्स हो भनेर सम्झिने, एक्वायर्ड इम्युन डिफिसियन्सी सिन्ड्रोम है। Then अरू लगभग मैले भनि नै हालेँ। ल, केही नोटहरू छ, केही एमसिक्यूहरू छ, त्यो चाहिँ मैले सबै राखिदिउँला होइन। अनि त्यो चाहिँ तपाईँहरू आफैले चाहिँ मजाले प्र्याक्टिस गर्नु होला, अरू त्यस्तो केही छैन है। ल, ओके, thank you. फेरि भेटौँला हामी नेक्स्ट पार्टमा। त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि फेरि नयाँ टपिक लिएर आउँला। केही टपिक्सहरू चाहियो भने कमेन्ट गर्नु होला। पढ्नुहोस्, आफैले मिहिनेत गर्नुहोस्। मिहिनेत गरेको आज अथवा भोलि पक्कै मिल्ने नै छ। तपाईँहरूले इन्ट्रान्सका कुराहरू हुन्छ, मेडिकल फिल्डका थुप्रै सपनाहरू छ, त्यो सपनाले पुरा गर्न आजदेखि कन्टिन्यू रूपमा लाग्दै जानुहोस् है त। Okay, thank you.